साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2080 साल जेठ 1 देखि 32 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। यो हाम्रो करेन्ट एफेयर्स सिरिजको 33औं भिडियो हो। यदि यहाँभन्दा पहिलाका विगत 1.5 वर्षदेखि हरेक दिनका करेन्ट एफेयर्स अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट करेन्ट एफेयर्स वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला 2080 जेठ 1 गतेको घटनाक्रम। जेठ 1 गते नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल यात्री आयातको कागजात बिनै दर्ता हुने पहिलो मोटरसाइकल बनेको छ। यातायात व्यवस्था कार्यालय गुर्जुधारामा सो मोटरसाइकल दर्ता भएको हो। दर्ता भएको मोडल यात्री P1 रहेको छ भने दर्ता नम्बर बागमती प्रदेश 02 बा 43 प 8650 रहेको छ। यो सँगै बागमती प्रदेशका चारवटा स्थान हेटौँडा, भरतपुर, खुरकोट र गुर्जुधारामा यसरी दर्ता गर्न सकिने भएको छ। अब अर्को प्रसङ्ग 2080 जेठ 1 गतेकै प्रसङ्ग छ। जेठ 1 गते नेपालमा पहिलो पटक MDMS प्रणाली लागू भएको छ। MDMS भनेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो, जसको प्रयोगबाट मोबाइल सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गर्न सकिन्छ। साथै चोरी भएका मोबाइल सेटलाई ट्र्याकिङ गर्न र ब्लकिङ गरी नेपालभित्र त्यस्ता मोबाइल नचल्ने बनाउन सकिन्छ। यो भन्दा पहिला 2079 साल पुस 15 गते सुरु गर्ने भनिएको MDMS कारणवश केही समय रोकिएको थियो। अब 2080 जेठ 5 गतेको प्रसङ्ग हेरौँ। जेठ 5 गते दुवै खुट्टा गुमाएका पूर्व बेलायती गोर्खा सैनिक हरि बुढा मगरले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका छन्। यो सँगै उनले घुँडाभन्दा माथिबाट दुवै अङ्ग विच्छेदन भएका व्यक्तिले पहिलो पटक सगरमाथा आरोहण गरेको कीर्तिमान उनले कायम गरेका छन्। अब 2080 जेठ 9 गतेको प्रसङ्ग हेरौँ। जेठ 9 गते कामी रिता शेर्पाले कीर्तिमानी 28औं पटक सगरमाथा आरोहण गरी सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने कीर्तिमान कायम गरेका छन्। यही जेठ 3 गते उनले 27औं आरोहण गरेका थिए। जेठ 3 गते 27औं आरोहण गरेका थिए भने जेठ 9 गते 28औं आरोहण गरेका थिए। उनको कीर्तिमानको पछि पछि पासाङ दाबु शेर्पा रहेका छन्, जसले सगरमाथाको 27औं आरोहण गरेका छन् यही जेठ 8 गते। अब 2080 जेठ 9 गतेको प्रसङ्ग हेरौँ। जेठ 9 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाउने निर्णय गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 पारित भएको सम्झनामा यो दिवस असोज 2 गते मनाउने निर्णय भएको हो। यसअघि अन्तर्राष्ट्रिय शिक्षा दिवस सेप्टेम्बर 8 का दिन नै राष्ट्रिय शिक्षा दिवस मनाउने गरिन्थ्यो। अब 2080 जेठ 10 गतेको प्रसङ्ग हेरौँ। जेठ 10 गते परराष्ट्र मन्त्रालयले दोस्रो परराष्ट्र दिवस मनाएको छ। नेपाल राजपत्रमा सूचना प्रकाशित भएर तत्कालीन नेपाल वैदेशिक सेवा गठन भएको तथा सञ्चालन नियमावली जारी भएको दिन 2018 जेठ 10 गतेको स्मरणमा परराष्ट्र मन्त्रालयले गत वर्षदेखि 10 जेठमा नेपाल परराष्ट्र सेवा दिवस मनाउने भएको थियो। अब 2080 जेठ 12 गतेको प्रसङ्ग। जेठ 12 गते उत्तम शान्ति पुरस्कार डाक्टर नवराज केसीले शून्यको मूल्य कृतिका लागि प्राप्त गरेका छन्। साहित्यकार तथा पत्रकार उत्तम कुँवरको स्मृतिमा विक्रम सम्वत 2044 सालमा स्थापना गरेको यो पुरस्कार उत्तम कुँवरको जन्म जयन्ती जेठ 12 मा प्रदान गरिने चलन रहेको छ। उत्तम कुँवरले लेखेको साहित्यिक प्रोफाइलको गैर आख्यान कृति स्रष्टा र साहित्यले विक्रम सम्वत 2023 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। अब 2080 जेठ 13 गतेको प्रसङ्ग हेरौँ। जेठ 13 गते मिस नेपाल वर्ल्ड 2023 बन्न सफल भएकी छन् श्री इच्छा श्रेष्ठ। अघिल्लो वर्षकी मिस नेपाल प्रियङ्का रानी जोशीले उनलाई ताज लगाइदिएकी थिइन्। फिनालेमा प्रसिद्धि शाह मिस नेपाल इन्टरनेसनल र रैना मजगैयाले मिस नेपाल अर्थको उपाधि जितेकी थिइन्। सन् 1994 देखि सुरु गरिएको नेपालको ब्युटी पेजेन्ट मिस नेपालमा पहिलो मिस नेपाल चाहिँ रुबी राणा भएकी थिइन्। अब 2080 जेठ 15 गतेको प्रसङ्ग। जेठ 15 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेका छन्। कुल बजेट रु 17 खर्ब 51 अर्ब 31 करोड रहेको छ, जसमा चालुतर्फ 65.20% अर्थात् 11 खर्ब 41 अर्ब 78 करोड, पुँजीगततर्फ 17.25% अर्थात् 3 खर्ब 2 अर्ब 7 करोड, त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 17.55% अर्थात् 3 खर्ब 7 अर्ब 55 करोड। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण चाहिँ 4 खर्ब 8 करोड रहेको छ। त्यस्तै बजेटको स्रोतमा राजस्व 12 खर्ब 48 अर्ब 62 करोड अर्थात् 71%, त्यस्तै वैदेशिक अनुदान 49 अर्ब 94 करोड अर्थात् 3%, त्यस्तै वैदेशिक ऋण 2 खर्ब 12 अर्ब 75 करोड अर्थात् 12.5% र आन्तरिक ऋण चाहिँ 2 खर्ब 40 अर्ब अर्थात् 13.5% रहेको छ। नेपालको पहिलो बजेट भने विक्रम सम्वत 2008 साल माघ 21 गते प्रस्तुत गरिएको थियो। त्यसबेला अर्थमन्त्री सुवर्ण शमशेर जबरा थिए भने बजेटको आकार 5 करोड 25 लाख 29 हजार रहेको थियो। आर्थिक वर्ष 2080-81 को बजेटको विस्तृत भिडियो यदि हेर्नुभएको छैन भने माथिको I button वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। अब 2080 जेठ 15 गतेकै अर्को प्रसङ्ग। जेठ 15 गतेदेखि पोखराको रत्न मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। पूर्व राजपरिवारको हिउँदकालीन दरबारका रूपमा चिनिने फेवाताल किनारामा रहेको उक्त मन्दिर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सर्वसाधारण र पर्यटकका लागि आजदेखि खुला गराएका हुन्। नवौं शाहवंशीय राजा महेन्द्रले आफ्नी कान्छी रानी रत्नको नाममा रत्न मन्दिर बनाएका थिए। राज संस्थाको अन्त्यपछि विक्रम सम्वत 2064मा नेपाल ट्रस्टको स्वामित्वमा आएसँगै उक्त दरबार हालसम्म बन्द रहेको थियो। रत्न मन्दिर विक्रम सम्वत 2013 सालमा निर्माण आरम्भ भएर विक्रम सम्वत 2015मा निर्माण सम्पन्न भएको थियो। अब 2080 जेठ 16 गतेको प्रसङ्ग। जेठ 16 गते नेपालमा पाँचौं राष्ट्रिय महिला अधिकार दिवस मनाइएको छ। विक्रम सम्वत 2080 को महिला अधिकार दिवसको नारा महिला हक अधिकार सबैको साझा सरोकार भन्ने रहेको छ। विक्रम सम्वत 2063 जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाको अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रिय महिला अधिकार दिवस मनाउन सुरु गरिएको थियो। अब 2080 जेठ 18 गतेको प्रसङ्ग। जेठ 18 गते आगामी 10 वर्षमा नेपालबाट भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने गरी नेपाल र भारतबीच सम्झौता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव दिनेश घिमिरे र भारतीय ऊर्जा सचिव आलोक कुमारद्वारा समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो। अब 2080 जेठ 25 गतेको प्रसङ्ग। जेठ 25 गते लुम्बिनी केबल कारको प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्नुभएको छ। बुटवल पाल्पा बसन्तपुर जोड्ने यस केबल कारको लम्बाइ 2.6 किलोमिटर रहेको छ। नेपालका केबल कारहरूमा मनकामना केबल कार सबैभन्दा पहिलो 3.2 किलोमिटर 2055 सालमा स्थापना भएको थियो। त्यस्तै दोस्रोमा चन्द्रगिरी केबल कार 2.4 किलोमिटर 2073 सालमा स्थापना भएको। त्यस्तै अन्नपूर्ण केबल कार 2.4 किलोमिटर नै। त्यस्तै चौथोमा छ कालिन्चोक केबल कार 900 मिटर लामो। त्यस्तै अर्को छ लुम्बिनी केबल कार 2.6 किलोमिटर 2080 जेठ 25 गते यसको उद्घाटन भएको। अब 2080 जेठ 23 देखि 25 गतेको क्रममा हेर्दा जेठ 23 देखि 25 गते सुदूरपश्चिमको सुन्दर तथा पर्यटकीय क्षेत्र खप्तडमा पहिलो पटक अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सम्पन्न भएको छ। खप्तड क्षेत्रलाई आध्यात्मिक ध्यान केन्द्रको रूपमा विकास गर्ने उद्देश्यका साथ सम्मेलन सम्पन्न भएको थियो। योग गुरु रामदेव र बालकृष्ण आचार्य लगायतको सहभागिता रहेको सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। डोटी, आछाम, बझाङ र बाजुराको सिमानामा पर्ने समुद्र सतहबाट 3000 मिटरको उचाइमा रहेको खप्तड क्षेत्रको क्षेत्रफल 225 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। अब 2080 जेठ 27 गतेको प्रसङ्ग हेरौँ। जेठ 27 गते सम्पन्न भएको शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको फाइनल खेलमा मच्छिन्द्र फुटबल क्लबलाई हराउँदै चर्च बोइज युनाइटेड च्याम्पियन बनेको छ। चर्च बोइज ए डिभिजन लिगको पहिलो सहभागितामै च्याम्पियन बन्न सफल भएको हो। विजेता बनेसँगै चर्च बोइज क्लबले रु 75 लाख रुपियाँ, त्यस्तै उपविजेता मच्छिन्द्र फुटबल क्लबले रु 50 लाख रुपियाँ र तेस्रो स्थान हासिल गरेको नेपाल पुलिस क्लबले रु 35 लाख रुपियाँ हात पारेका छन्। अब 2080 जेठ 32 गतेको प्रसङ्ग हेरौँ। जेठ 32 गते सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्याललाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्त गरेको छ। नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा हुन्, जो विक्रम सम्वत 2012 देखि 16 सम्म मुख्य सचिव भएका थिए भने डाक्टर वैकुण्ठ अर्याल नेपालको 26औं मुख्य सचिव हुन्। निवर्तमान मुख्य सचिव शङ्करदास बैरागीले पदबाट राजीनामा दिएका थिए र बैरागीको राजीनामा स्वीकृत गरेपछि अर्याललाई मुख्य सचिव जेठ 32 मै नियुक्त गरियो। बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकार जस्तै एक पदमा नियुक्त गरिएको जनाइएको छ। अब 2023 मे 17 अर्थात् अन्तर्राष्ट्रिय घटनाक्रमहरू हेरौँ। मे 17 मा विश्वकप फुटबल 2026 को लोगो सार्वजनिक गरिएको छ। फिफा विश्वकप सन् 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा सञ्चालन हुने भएको छ। विश्वकप फुटबल सन् 2026 मा पहिलो पटक 48 टिमले सहभागिता जनाउनेछन्। सन् 2022 सम्म भएको सम्पूर्ण खेलमा 32वटा टिमको सहभागिता गराउने प्रावधान रहेको थियो। अब 2023 मे 19 गतेको प्रसङ्ग। मे 19 मा भारतीय रिजर्भ बैंकले क्लिन नोट नीति अन्तर्गत बजारबाट रु 2000 को नोट फिर्ता गर्ने निर्णय गरेको छ। अब रु 2000 को नोट प्रकाशन नहुने जनाइएको छ। साथै सो विज्ञप्तिमा आरबीआईले यी नोटहरू वैध रहने केही समय र 30 सेप्टेम्बर 2023 सम्ममा ब्याङ्कहरूमा जम्मा गर्न सकिने जनाएको छ। सर्वसाधारणले आफ्नो ब्याङ्क खातामा 2000 का नोट जम्मा गर्न वा जुनसुकै ब्याङ्क शाखामा गएर नोट साट्न सक्ने विज्ञप्तिमा उल्लेख भएको छ। अब मे 22 गतेको प्रसङ्ग हेरौँ। मे 22 मा 24औं अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइएको छ, जसको नारा from agreement to action build back biodiversity भन्ने रहेको छ। सन् 2000 देखि यो दिवस मनाउन सुरु गरिएको थियो। त्यस्तै गरी जुन 2 2023 को प्रसङ्ग हेरौँ। जुन 2 मा भारतमा विगत 4 दशककै ठूलो रेल दुर्घटना भएको छ। देशको पूर्वी राज्य ओडिसामा रेलहरू एक आपसमा ठोकिँदा कम्तीमा 288 जनाको मृत्यु र 1000 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। कलकत्ताबाट चेन्नई जाँदै गरेको कोरोमण्डल एक्सप्रेसले शुक्रबार साँझ 7 बजेतिर रोकिएको मालवाहक रेललाई ठक्कर दिएपछि उसका डिब्बाहरू पटरीबाट बाहिर खसेका थिए। त्यसपछि कोरोमण्डल एक्सप्रेसका धेरै डिब्बाहरू विपरीततर्फको लिकमा पुगेका थिए। ती डिब्बाहरू यशवन्तपुरबाट हावडा जाँदै गरेको विपरीत दिशामा रहेको अर्को रेल हावडा सुपरफास्ट एक्सप्रेससँग ठोकिन पुगेको थियो। अब 2023 जुन 5 गतेको प्रसङ्ग हेरौँ। जुन 5 मा विश्वभरि वातावरण दिवस मनाइएको छ। सन् 2023 को नारा चाहिँ सोलुसन टु प्लास्टिक पोल्युसन भन्ने रहन्छ। सन् 2023 हो, यहाँ 22 भएको रहेछ।
त्यसैगरी संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम UNEP को आह्वानमा सन् 1974 देखि हरेक वर्ष जुन 5 मा वातावरण दिवस मनाउँदै आइएको छ भने UNEP को प्रधान कार्यालय केन्याको नैरोबीमा रहेको छ। अब 2023 जुन 7 गतेको प्रसङ्ग। युरोपियन युनियन EU को एभिएसन सेफ्टी लिस्ट कालो सूचीबाट नेपाल उम्कन पुनः असफल भएको छ। EUले जुन 7 मा यो सूची अपडेट गरी सार्वजनिक गरेको हो। हरेक वर्ष मे महिना र नोभेम्बर महिनामा सुरक्षा काउन्सिलको बैठक बस्छ, जसले यो सूची रिभ्यू गर्दछ। अब सन् 2023 जुन 8 गतेको प्रसङ्ग। जुन 8 का दिनमा 145 मत प्राप्त गरेर नेपाल सन् 2024 को जनवरी 1 देखि सन् 2026 को डिसेम्बर 31 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको सदस्यमा निर्वाचित भएको छ। आर्थिक तथा सामाजिक परिषदमा नेपाल योसँग चौथो पटक सदस्यमा निर्वाचन भएको हो। यहाँभन्दा पहिला सबैभन्दा पहिलो पटक सन् 1980मा, त्यस्तै दोस्रो सन् 2003मा, तेस्रो सन् 2013मा र चौथो सन् 2024मा भएको थियो। UNO को आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य राष्ट्रहरू रहन्छन्, जसको कार्यकाल 3 वर्षको रहन्छ। 54 सदस्यहरू यस प्रकार निर्वाचित हुन्छन्। अफ्रिकाबाट 14वटा राष्ट्र, एसियाबाट 11वटा, ल्याटिन अमेरिकाबाट 10वटा, पूर्वी युरोपबाट 6वटा अनि पश्चिम युरोप तथा अन्यबाट 13वटा देशहरू। अब सन् 2023 को जुन 10 गतेको प्रसङ्ग हेरौँ। जुन 10 मा भएको युरोपियन च्याम्पियन्स लिग 2022-23 को फाइनल खेलमा इन्टर मिलान क्लब इटलीको क्लबलाई 1-0 ले जित्दै म्यान्चेस्टर सिटी क्लब बेलायतले च्याम्पियन्स लिगको उपाधि जितेको छ। सन् 1956 देखि सुरु भएको युरोपियन च्याम्पियन्स लिगको 68औं खेल 6 सेप्टेम्बर 2022 देखि सुरु भएर 10 जुन 2023 सम्म चलेको थियो। यस खेलमा सर्वाधिक गोलकर्ता म्यान्चेस्टर सिटीका एर्लिङ हलान्ड भएका छन्, जसले 12 गोल हानेका थिए र म्यान्चेस्टर सिटीले पहिलो पटक युरोपियन च्याम्पियन्स लिग जित्न सफल भएको हो। अब सन् 2023 को जुन 14 गतेको प्रसङ्ग हेरौँ। जुन 14 मा विश्व रक्तदाता दिवस मनाइएको छ, blood donor day. Blood group मानव रक्त समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टाइनरको जन्मदिवसको सम्झना स्वरूप हरेक वर्ष जुन 14 मा यो दिवस मनाइन्छ। सन् 2004 देखि यो दिवस मनाउन थालिएको हो। सन् 2023 को नारा चाहिँ give blood give plasma share life share often भन्ने नारा रहेको छ। मानव शरीरमा औसत 5.5% रगत रहने गर्दछ। र यो सँगै आजको प्रसङ्ग हामीले यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।